आदरणीय यस पेजमा आबद्ध हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा ढिलै भए पनि अङ्ग्रेजी नयाँ वर्ष 2018 को शुभकामना व्यक्त गर्न चाहन्छु। आज चाहिँ हामी विवादित बनेको नेपालमा तामाङ जातिहरूले मनाउने गरेको तामाङहरूको राष्ट्रिय पर्व सोनाम ल्होसार विभिन्न प्रवासका सङ्गठनहरूबाट पनि मनाउने तर्खरीमा रहेको छ। नेपाल तामाङ्ग घेदुङले एउटा सर्कल गरे अनुसार नै प्रवास सङ्गठनहरूले ल्होसार मनाउन लागेको छ कि छैन भन्ने विषयमा र प्रवासका सङ्गठनहरू कुन कुन देशबाट कसरी तयारी गर्दैछ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। हामी आज त्यसै क्रममा कुवेतका नेपाल तामाङ्ग घेदुङले कसरी तयारी गरिरहेको छ भन्ने विषयमा हामी विशेष केन्द्रित रहनेछौँ। त्यसको लागि आज हाम्रो यो प्रत्यक्ष प्रसारण कार्यक्रममा नेपाल तामाङ्ग घेदुङ्ग कुवेतका अध्यक्ष शुरेश ग्याअबा तामाङ्ग अनि महासचिव कृष्ण तामाङ्ग अनि यो ल्होसार कार्यक्रमको संयोजक साम्बर वाइबा हाम्रो साथमा हुनुहुन्छ।
लसो फ्याफुल्ला,
यहाँहरूलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब कार्यक्रमको संयोजकतिरबाट म जानकारी पाउन चाहन्छु। संयोजकज्यू, कार्यक्रम एउटा ल्होसार दुई भागमा विभाजित भएको एउटा वातावरण छ अहिले, जसरी माघ 4 गते र फागुन 4 गते भन्ने, तपाईँहरूले चाहिँ कति तारिक मनाउने तयारी गर्दै हुनुहुन्छ?
लसो फ्याफुल्ला सबैजनालाई। सर्वप्रथम त हजुरहरूले यो क्वेसन गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामीले चाहिँ विगत एक महिना अगाडि नै जनवरी 19 तारिकको लागि 2854 खिलो लोसारको लागि चाहिँ तमतयारी भइसकेको हुनाले हामीले चाहिँ जनवरी 19 तारिक नै मनाउने सुरसार र आज यो चाहिँ अन्तिम बैठक एउटा नेपाल तामाङ्ग घेदुङ्ग कुवेतद्वारा चाहिँ लोसारको तमतयारीको लागि चाहिँ यो अन्तिम बैठक आज सम्पन्न भयो। र हामीले नेपालमा जस्तोसुकै विभाजित भए पनि हाम्रो प्रवासमा भएको हुनाले चाहिँ आफ्नो चाड, राष्ट्रिय चाड सोनाम ल्होसार तामाङ समुदायको चाहिँ एकदमै तामाङ समुदायले मनाउनु पर्ने चाड भएको हुनाले चाहिँ हामीले जनवरी 19 तारिक नै मनाउने तमतयारीका साथ यस हावलीमा चाहिँ बोय स्काउट थिएटर सपिङ सेन्टरको अगाडि चाहिँ हामीले मनाउन गइरहेका छौँ। र यो लोसार कार्यक्रमलाई सम्पन्न र भव्य सभ्य गर्नको लागि कुवेतमा रहनुभएका सम्पूर्ण बुद्धिजीवी, हरेक संस्थाका पदाधिकारीज्यूहरू र तामाङ तथा गैर तामाङ सबैलाई यो जनवरी 19 तारिक लोसारको लागि निमन्त्रणा गर्न चाहन्छु। यसैले हामी नेपालमा चाहिँ बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक र आफ्नै चाड मनाउने क्रममा छौँ र त्यसको साथमा एउटा तामाङले चाहिँ मनाउने सोनाम ल्होसार राष्ट्रिय पर्व हुनाले यसलाई एकदम सभ्य र भव्य तरिकाले मनाउनको लागि सबैजना जनवरी 19 तारिक आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनि ठिकै छ, निमन्त्रण त गर्नुभयो, कार्यक्रमको तयारी चाहिँ कहाँ पुग्यो?
हामीले कार्यक्रम करिब करिब लोसारको लागि कार्यक्रम ब्यानरहरू र सबै संस्थालाई पत्रहरू पनि पुर्याइसकेका छौँ र कतिपय संस्थालाई नपुगेको हुनसक्छ। यही मिडियाको मार्फत उहाँहरूलाई एकदम आइदिनु हुन हार्दिक अनुरोध गर्छु। र आर्थिक सम्बन्धी र हामी तामाङ जातिहरू एकदमै एकदम भित्री अन्तरात्मादेखि नै एउटा सफा मन बोकेको तामाङहरू भएको कारणले गर्दा यो कार्यक्रमको लागि आर्थिक, भौतिक, नैतिक सबै चिजहरू तमतयार नै भइसकेको कुरा हजुरहरूसँग जानकारी गराउन चाहन्छु। र हामी अब नेपालबाट हाम्रो कलाकार दुईजना आउँदै हुनुहुन्छ। अब हेम वाइबा, यो हाम्रो मेन्दोमाया सर्जक एकदम प्रख्यात चर्चित कलाकार आउँदै हुनुहुन्छ र हाम्रो बबिता बहिनी नेपाल तामाङ संस्कृति घेदुङका उपाध्यक्ष पनि हुनुहुन्छ।
सेलो गायक एकदमै चर्चित र तामाङ समुदायलाई एकदम भरपुर मनोरञ्जन दिन सक्ने खालको हाम्रो महिला आउँदै हुनुहुन्छ। त्यसकारण हामी करिब करिब एकदम ल्होसार कार्यक्रमको लागि चाहिँ सबै तामाङ दाजुभाइ दिदीबहिनीहरू पनि आजको बैठकद्वारा चाहिँ हामी एकदम मजबुत छौँ, हामीले गर्न सक्छौँ। एकदम यो ल्होसारलाई चाहिँ हाम्रो आफ्नो राष्ट्रिय चाड भएको हुनाले हामी सबैतिरबाट तयार छु भनेर आज यो बैठकबाट म संयोजकलाई एकदम जानकारी दिनुभयो र सबैजना एकदम तयार नै हुनुहुन्छ।
हस्, धन्यवाद जानकारीको लागि।
ल
म यता फेरि हाम्रो महासचिवज्यूसँग आउन चाहन्छु। उहाँ संयोजकज्यूले जानकारी गराउनु भयो नेपालबाट दुईजना कलाकारहरू आउँदै हुनुहुन्छ भनेर, हेमवाइबा र बबिता पाख्रिन आउँदै हुनुहुन्छ भनेर उहाँले जानकारी दिनुभयो। अब हेमवाइबा र बबिता पाख्रिन नै कसरी तपाईँहरूको चोइसमा पर्यो?
अब यो 2854 लागि लो खिलो सोनाम ल्होसार नेपाल तामाङ घेदुङले आयोजना गर्ने सिलसिलामा विगतमा चाहिँ हामीले जहिले पनि नेपालबाट कलाकारहरू ल्याएर कुवेतमा रहनुभएका सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मनोरञ्जन दिने क्रममा हामीले चाहिँ नि के भने जस्तै नेपाल तामाङ घेदुङले के चाहिँ ऊ चाहिँ गर्यो भने कुवेतले जहिले पनि हाम्रो आफ्नो आफ्नो संस्कार र संस्कृति बचाउनको लागि जस्तै हेम वाइबाले हामीले हेम वाइबालाई चाहिँ हामीले मेन्दोमाया कलाकारको रूपमा यानि कि मेन्दोमाया सम्बन्धी सर्जक भएको हुनाले मेन्दोमाया सम्बन्धी उहाँले सबै कुरा चाहिँ ज्ञान भएको हुनाले हामीले मेन्दोमायालाई रोज्यौँ र तामाङहरूको एउटा संस्कार र संस्कृति एउटा सेलो पनि हाम्रो एउटा संस्कार र संस्कृति पर्छ भन्ने हेतुले र विगतमा जस्तै नेपाल तामाङ सांस्कृतिक घेदुङको कलाकारहरूलाई हामीले कुवेतमा ल्याउने क्रममा सबै मासले बबिता पाख्रिन ज्यूको नाम लिनुभयो। उहाँले पनि भरपुर सेलो पप र सबैतिर फिट भएको गायिका हुनाले हुन त समस्त गायिकाहरू सबैमा फिट हुनुहुन्छ। यसपालि चाहिँ हामीले बबिता पाख्रिनलाई नै ल्याउने भनेर सम्पूर्ण कार्य समितिले नै चयन गरेको हुनाले उहाँहरूले ल्याउनु परेको।
अब हेमवाइबा र बबिता पाख्रिन यहाँ आउँदै हुनुहुन्छ, तपाईँहरूले निमन्त्रणा सबै जात जातिका नेपालीहरूलाई गर्नुभएको छ। अब हेमवाइबा र बबिता पाख्रिन आएर तामाङ भाषामा गीत गाउने होला, तामाङ भाषामा अरूले के बुझ्लान् र के इन्जोय लेलान् त, के मनोरञ्जन लेलान्?
धन्यवाद। त्यसरी नजाउँ, किन एउटा कलाकार भनेको राष्ट्रको गहना हो। उहाँहरू राष्ट्रिय कलाकारको रूपमा स्थापित भइसक्नु भएको छ। राष्ट्रिय कलाकार भएको नाताले उहाँहरूले तामाङ भाषाको मात्र गीत नगाइकन, तामाङ भाषा मात्र नबोलिकन उहाँले सम्पूर्ण नेपालीले समेट्ने गरेर आधुनिक सेलो पप, मैले अघि नै भनिसकेँ यहाँलाई, आधुनिक सेलो पप र मेन्दोमायाको गानाद्वारा चाहिँ कतिपय मेन्दोमाया गीत पनि तामाङ भाषामा नभइकन नेपाली भाषामा पनि छ। त्यसैले कुवेतको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मनोरञ्जन दिने चाहिँ हिसाबले चाहिँ उहाँहरू चाहिँ आउनुहुन्छ। तामाङ भाषा मात्रै नभइकन सम्पूर्ण चाहिँ नेपालीले समेट्ने हिसाबले उहाँहरूले प्रस्तुति दिनुहुन्छ।
कुवेतमा विभिन्न यो कालखण्डमा विभिन्न जातीय सङ्घ संस्थाहरूले कार्यक्रम गर्ने गरेको र विभिन्न कलाकारहरू, जातीय कलाकारहरू यहाँ ल्याउने गरेको छ। विगतमा पनि मगर समुदायले एउटा मगर फिल्मको च्यारिटी सो गरेको थियो। त्यो सोमा पनि एउटा मगर भाषामा नै हुन्छ होला, हामीले कति भाषा बुझ्दैन, हामी किन जान्थ्यौँ, हामी त्यहाँ इभन मगरहरूले पनि कति मगर भाषा नबुझिरहेको अवस्था थियो। त्यति बेला दर्शकहरू एकदमै कम भयो। अहिले तामाङ घेदुङले पनि तामाङ जातीय कलाकारहरू जसरी ल्याउँदैछ, यसमा चाहिँ अब तपाईँहरूले कसरी चाहिँ सूचना प्रवाह गर्नुभएको छ कि कसरी विश्वास दिलाउनु भएको छ कि तामाङ भाषामा गाउँदैन अथवा तामाङ भाषा तामाङ जातिको लागि मात्र यो कलाकारहरू होइनन् भन्ने कसरी सूचना प्रवाह गर्नुभएको छ अथवा प्रचार प्रसार कसरी गर्नुभएको छ?
एउटा सूचना प्रवाहको संवाहक भनेको तपाईँहरू मिडिया नै हुनुहुन्छ होइन। यसमा चाहिँ तपाईँहरूको के अरे प्रश्न पार्ने तरिकामा पनि भर पर्ने हुन्छ। हामीले पहिल्यै पनि प्रश्न पारिसके, नेपाल तामाङ्ग घेदुङ्ग कुवेतले वर्षौँदेखि आयोजना गरेको, विगतदेखि आयोजना गरेको कार्यक्रममा पहिला अब गैर तामाङ गुलसन विक्रम राई पनि आउनु भएको थियो, त्यसै गरी रोज मोक्तानज्यू पनि आउनु भएको थियो। उहाँहरूले तामाङ भाषाको मात्रै गीत नगाइकन अरू नेपाली सेलो पप मोडर्नका गीत पनि गाएर चाहिँ मनोरञ्जन दिलाउनु भएको थियो। त्यसैले म आज तपाईँहरूको मिडियाबाट म के प्रश्न पार्न चाहन्छु भने उहाँहरूले सम्पूर्ण नेपालीहरूलाई समेटिने गीत गाएर चाहिँ भरपुर मनोरञ्जन दिनुहुन्छ भन्ने म यहाँहरूलाई चाहिँ नै प्रश्न पार्न चाहन्छु।
हस्, धन्यवाद जानकारीको लागि। म फेरि यता हाम्रो अध्यक्षज्यूसँग जान चाहन्छु। अध्यक्षज्यू, अहिले यो विवादित त त्यसै पनि छँदैछ, तामाङ समुदायले नै दुई भागमा विभाजित गरिराखेको यो अवस्थामा तपाईँहरूले चाहिँ केन्द्रको निर्देशन अनुसारै ल्होसारको तयारी गर्नुभयो अथवा आफू खुसी गर्नुभयो?
धन्यवाद तपाईँलाई क्वेसनको लागि, प्रश्नको लागि धेरै धेरै धन्यवाद। हामीले यसलाई स्पष्ट पार्नै पर्छ। नेपाल तामाङ्ग घेदुङ्ग कुवेत भनेको हिजोको दिनमा 2010मा यो खाडी मुलुकमा सम्पूर्ण तामाङहरूलाई एक गरौँ, कला संस्कृतिको जगेर्ना गरौँ अनि एकले लाई पर्दाखेरि अर्कोले सहयोग गरौँ भन्ने उद्देश्यका साथ र सम्पूर्ण तामाङहरू जो जताबाट छरिएर कुवेतलाई कर्मभूमि बनाएर आइरहनु भएको छ उहाँहरूलाई चाहिँ गोलबन्द गर्दै हामीमा विभिन्न भूगोलबाट हामी तामाङहरू आएका छौँ। आफ्नो ठाउँमा आफ्नै भाषा छ, आफ्नै संस्कार संस्कृतिहरू छन्। ती संस्कार संस्कृतिहरू एकअर्कामा समायोजन गर्दै, एकअर्कामा सिकाउँदै र भाषा वेशभूषालाई बुझ्दै सांस्कृतिक हिसाबले हामी अगाडि बढ्नुपर्छ, राजनीतिक हिसाबले अगाडि बढ्नुपर्छ भनेर हिजोको दिनमा नेपाल तामाङ्ग घेदुङ्ग कुवेत स्थापना भएको हो। र नेपाल तामाङ्ग घेदुङ्ग केन्द्रबाट पनि हामीले त्यहाँबाट इजाजत लिएर जुन सम्बन्धन प्राप्त हामीले प्रमाणपत्रसहित हामीले यो संस्थालाई अगाडि बढाइरहेका छौँ हिजोको दिनबाट। र यो लोछारको विषयमा सवाल गर्नु पर्दाखेरि हामी चेन अफ कमान्डबाट अगाडि बढिरहेका छौँ। जुन अहिले विवादित भइरहेको यहाँहरूले पनि देखिरहनु भएको छ, सम्पूर्ण तामाङ समुदायहरूले पनि देखिरहनु भएको छ र केन्द्रको स्पष्ट धारणाहरू पनि आइरहेको छ र कुवेत घेदुङले पनि त्यसलाई मध्यनजर गरिरहेको अवस्था छ। र केन्द्रीय घेदुङको अध्यक्ष मोहन गोले सरसँग हाम्रो यो कार्यक्रमको तय हुँदै गर्दा र भइसके पछाडि त्यति बेला अब हामीमा पनि एक खालको कमजोरी भयो भन्नुपर्छ, किनभने कुवेत केन्द्रबाट हामीलाई भित्तेपात्रो जुन चन्द्रपात्रोसँगै मिल्ने गरी उहाँहरूले भित्तेपात्रो निकाल्नु भएको छ, जुन केन्द्रले निकाल्दै आइरहेको, र हामीले यही स्थानबाट नै बैठकमा हामीले त्यसलाई ल्याएर हामीले बाँडेका पनि थियौँ र कतिपय हाम्रो घेदुङ कुवेतको साथीहरूको साथमा पनि छ र त्यहाँ स्पष्ट लेखिएको छ हाम्रो यो फेब्रुअरी 16बाट चाहिँ 2854 यो सोनाम लोछार खिलो नाकिलो त्यहाँबाट सुरु भनेर त्यहाँबाट स्पष्ट रूपमै छ। र हामीले त्यो भित्तेपात्रोलाई भित्तामा मात्रै सजाउने काम गऱ्यौँ। यस हिसाबमा पनि हामीलाई अहिले गल्ती महसुस भइरहेको छ। किन त भन्दाखेरि त्यतिखेर हामीले नेपाली पात्रोले नहेरिकन जुन हाम्रो मोबाइलमा एप्स छ, जुन एप्समा हामीले नेपाली पात्रोले हेऱ्यौँ र त्यसलाई हामीले त्यसको आधारमा हामीले कार्यक्रमको तय गऱ्यौँ र यो पछि हामीलाई महसुस भयो। र यो महसुस हुने बित्तिकै मैले मोहन सरसँग कोअर्डिनेसन गरेको थिएँ र कोअर्डिनेसन गर्ने क्रममा त्यतिखेर राज्यमा अब चुनावको माहौल चलिरहेको थियो। त्यति बेला उहाँहरू चुनावको माहौलमा उहाँहरू गाउँ गाउँमा खटिरहनु भएको थियो, केन्द्रको पनि तत्काल बैठक बस्न सकिरहेको अवस्था थिएन। र मोहन सरसँग मेरो संवाद हुँदै गर्दाखेरि उहाँले अब यहाँको बैठक सकिने बित्तिकै म तपाईँलाई आधिकारिक जानकारी दिन्छु, त्यस पछाडि तय गर्नु होला भनेर उहाँले भन्नुभयो। र त्यो हिसाबले हामी तय गर्दै थियौँ र भिजा निस्किने क्रममा हाम्रो यहाँको कुवेत घेदुङको बैठकले पारित गरे अनुरूप हाम्रो कलाकारको भिजा निस्किनै हाल्यो। त्यसपछि मैले फेरि मोहन सरसँग कोअर्डिनेसन गरेँ, सर अब हामीले जुन 19 तारिकमा भनेर तोकिएको कार्यक्रम चाहिँ सार्न सक्ने अवस्थामा भएन, किनभने कलाकारहरूको भिजा निस्किसकेको छ, के गरौँ त भनेर भन्दाखेरि उहाँको सल्लाह हामीलाई सर्कुलेसन भएको छ केन्द्रबाट नै। लो फेर्ने चाहिँ माघ 4 गते, फागुन 4 गतेबाट नै हो। तपाईँहरूले जहिले कार्यक्रम तय गर्नुभए पनि त्यो कार्यक्रमलाई चाहिँ तपाईँहरूले सफलता पार्नुहोस्, त्यसमा कुनै फरक रहेन, हामीले अगाडि पछाडि मनाउँदा केही फरक रहेन, तर हाम्रो लो फेर्ने चाहिँ फागुन 4 गतेबाट नै हो। यसको होमवर्कमा हामी पनि लागि परेका छौँ भनेर केन्द्रबाट पनि यो जानकारी आइसके पछाडि चाहिँ अहिले हाम्रो यो तयारीमा चाहिँ हामी लागि परेका हौँ। र केन्द्रको अवधारणा आइसकेको छ, सबैलाई थाहा नै छ र हाम्रो लो फेर्ने चाहिँ फागुन 4 गतेबाट नै हो भन्ने कुरा स्पष्ट छ। र अहिले चाहिँ हामीले तयारीमा लाग्दै गर्दाखेरि चाहिँ जनवरी 19 चाहिँ जुन हाम्रो यहाँको समितिले निर्णय गरे अनुरूप चाहिँ हामी यो बोइज स्काउट थिएटर हल जुन हवालीमा अवस्थित छ, हामीले गत बुद्ध जयन्ती कार्यक्रम पनि त्यहीँ सम्पन्न गरेका थियौँ, त्यसैमा सम्पन्न हुन गइरहेको छ। र हाम्रो सम्पूर्ण कामहरू पुरा भइसकेको हाम्रो कार्यक्रम संयोजकजीले पनि जानकारी गराइसक्नु भएको छ, महासचिवजीले पनि जानकारी गराइसक्नु भएको छ। र म कुवेतमा रहनुभएको तामाङ तथा गैर तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो 11 बजीदेखि कार्यक्रम त्यहाँ सुरु हुँदैछ र त्यो कार्यक्रममा उपस्थित जनाइदिनु हुनको लागि पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
तपाईँले त स्वीकार्नुभयो हाम्रो केही कमी कमजोरी भएकै हो, तर घेदुङ केन्द्रले हाम्रो तर्फबाट कुनै पनि किसिमको गल्ती भएकै छैन भनेर भनिराखेको छ। र अर्को कुरो हजुर,
होइन, मैले गल्ती यस अर्थमा भने जुन घेदुङ केन्द्रले दिएको जुन क्यालेन्डर छ त्यो क्यालेन्डर चाहिँ हामीले भित्तामा ल्याएर सजाउने काम मात्रै गरेछौँ, त्यसमा चाहिँ त्यो महसुस गरे भने मात्रै हो। तर जुन खालको अवधारणा आइरहेछ,
तर एउटा कुरो के हो भनेदेखि यो एउटा यो जुन हामीले हाम्रो पात्रामा चाहिँ माघ 4 गते नै माघ शुक्ल पक्ष प्रतिपदा भनेर चाहिँ लेखिएको छ, अनि हाम्रो तामाङ क्यालेन्डरमा चाहिँ फागुन 4 गते माघ शुक्ल पक्ष भनेर लेखिएको छ। यो दुईटामा असमानता किन भयो?
असमान त अब यसमा यो हुने थिएन। जुन खालको जुन पञ्चाङ्ग समितिले जुन क्यालेन्डर बनाउँदै गर्दाखेरि त्यतिखेर घेदुङसँग समन्वय गर्नुभएको थियो भने सायद यो समस्या आउने थिएन।
तर माघ शुक्ल पक्ष प्रतिपदा चाहिँ माघ 4 मै हो कि फागुन 4 मा हो?
फागुन 4।
त्यसो भए यो पञ्चाङ्ग समितिले ठुलो गल्ती गरेकै हो।
ठुलो गल्ती भन्दा पनि अब त्यसमा समन्वय हुन सकेन। भोलिको दिनमा यस्तो नहोस् भनेर हामी पनि आग्रह गर्छौँ।
हस्, धन्यवाद यहाँलाई पनि जानकारीको लागि र यहाँ अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद।
धन्यवाद।